संसद सञ्चालन नियमावली मस्यौदामा सहमति जुटाउन सभामुख घरतीले गरेको पछिल्लो प्रयास पनि सफल भएन। ठूला दल आ आफ्नो अडानमा कायमै। आन्दोलनलाई निरन्तरता दिने संघीय गठबन्धनको निर्णय, सरकारले थप पहल नगर्ने संचार मन्त्री राईको प्रतिक्रिया। सरकारले भोलि नयाँ आर्थिक वर्षको बजेट ल्याउँदै पूर्वाधार विकासमा सहकार्य गर्ने खालको बजेट ल्याउन उद्योगीको सुझाव। अमेरिकी राष्ट्रपतिबाट 70 वर्षपछि जापानको हिरोशिमा शहरको भ्रमण र माउरिनो इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडको प्रशिक्षकमा औपचारिक रूपमा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसद सञ्चालन नियमावलीमा सहमति जुटाउने सभामुख ओन्चरी घरतीको प्रयास आज पनि सफल हुन सकेन। संसदीय सुनवाई समितिको सदस्य संख्यालाई लिएर सत्तारूढ़ तथा प्रमुख प्रतिपक्षी कंग्रेस बीच विवाद कायमै रहेपछि सभामुख घरतीले आज बिहान मुख्य दलका नेतासँग गरेको छलफल पनि निष्कर्षमा पुग्न नसकेको हो। नियमावली मस्यौदा समितिले संसदमा प्रस्तुत गरेको फरक मतसहितको प्रतिवेदनमाथि सत्तारूढ़ र प्रमुख प्रतिपक्षी कंग्रेसले 2-2 तथा नेमकिपा, जनता दल र खम्बुवान राष्ट्रिय मोर्चाले संशोधन प्रस्ताव दर्ता गरेका छन्। संसद बैठकमा नियमावली मस्यौदा प्रतिवेदन र त्यसमाथि परेका संशोधन प्रस्तावमाथि दफावार छलफल शुरू हुनुअघि सभामुख घरतीले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको थियो। दलहरू आफ्नै अडानमा कायम भएपछि बजेटपछि पुनः छलफल गर्ने गरी बैठक स्थगित भएको नेताहरूले बताएका छन्। सत्ता साझेदार 12 दलका तर्फबाट दर्ता भएको संशोधन प्रस्तावमा संवैधानिक व्यवस्था अनुसार सुनवाई समिति 15 सदस्यीय हुनुपर्ने उल्लेख छ। कांग्रेसले पुरानै नियमावली अनुसार 75 सदस्यीय हुनुपर्ने बताएको छ, जसका कारण संसद सञ्चालन नियमावली निर्माणमा ढिलाइ भइरहेको छ।
मधेसी मोर्चा र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। गठबन्धनको राजधानीमा आज बसेको बैठकले माग समाधानका लागि सरकार गम्भीर नदेखिएको निष्कर्ष निकाल्दै आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको हो। सरकारले गठबन्धनलाई सम्बोधन गरेर पत्राचार गरे वार्ताका लागि भने तयार रहने निर्णय बैठकले गरेको छ। यसअघि मधेसी मोर्चालाई सरकारले पत्र पठाए पनि वार्तामा सहभागी भएको थिएन। गठबन्धनले तेस्रो चरणको आन्दोलन तय गर्न सचिवालयलाई जिम्मा दिएको गठबन्धनमा आबद्ध फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। आज र भोलिसम्ममा सचिवालयले आन्दोलनको विस्तृत कार्ययोजना बनाउने र यही 17 गते पोखराबाट आन्दोलनको घोषणा गर्ने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। बैठकमा गठबन्धनभित्र देखिएको विवादबारे पनि छलफल भएको छ। अन्तर्विरोध समाधान गरेर सबै शक्तिलाई आन्दोलनमा केन्द्रित गर्नुपर्नेमा नेतृत्वबीच एकमत भएको यादवले दावी गर्नुभयो। गठबन्धनले पछिल्लो पटक राजधानी केन्द्रित आन्दोलन गर्दै आएको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्न एक दिन मात्र बाँकी हुँदा राजस्व संकलन र विकास खर्च न्यून छ। सरकारले भोलि अपराह्न 4 बजे व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछ। तर पछिल्लो तथ्याङ्क अनुसार जम्मा 23% मात्रै विकास खर्च भएको छ। राजस्व पनि सरकारको लक्ष्य 76%मा सीमित छ। महालेखा परीक्षकको कार्यालयको गत बुधबारको तथ्याङ्क अनुसार विकास खर्च 23% अर्थात 49 अरब 23 करोड़ रूपियाँ हाराहारीमा छ। सरकारले विकास निर्माणका लागि चालू आर्थिक वर्षमा 2 खरब 8 अरब रूपियाँ विनियोजन गरेको थियो। विकास बजेट खर्च हुन नसक्नुमा सरकारले भूकम्प, नाकाबन्दी, तराई आन्दोलन लगायतलाई कारण देखाउँदै आएको छ। चालू आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रविधिले पनि विकास खर्चमा प्रभाव परेको अर्थविदहरू बताउँछन्। चालू आर्थिक वर्षमा 4 खरब 75 अरब राजस्व संकलनको लक्ष्य भए पनि हालसम्म 3 खरब 63 अरब रूपियाँ मात्र संकलन भएको छ। फागुनसम्म 8 महिनाको अवधिमा जम्मा 8% मात्र रहेको विकास खर्च चैत्र वैशाखमा 14मा पुगेको छ। पछिल्लो एक महिनाको अवधिमा सरकारले बजेट सक्ने उद्देश्यले सड़क कालो पत्रे गर्ने, बजेट रकमान्तर गर्ने जस्ता काम गरिरहेको छ। बजेट रकमान्तर मात्रै यो वर्ष झण्डै 6 अरबको हाराहारीमा पुग्ने अनुमान छ। यसले सरकारको आर्थिक पारदर्शितामा गम्भीर प्रश्न खड़ा गरेको अर्थविद केशव आचार्यको टिप्पणी छ।
आगामी आर्थिक वर्षको आय व्यय विवरण सरकारले भोलि सार्वजनिक गर्दैछ। व्यवस्थापिका संसदको बैठकमा अर्थमन्त्री विष्णु पौडेलले भोलि अपराह्न बजेट भाषण गर्दै हुनुहुन्छ। बजेट भाषणको संघारमा औद्योगिक व्यवसायले पूर्वाधार विकासमा सहकार्य गर्ने खालको बजेट ल्याउन सुझाव दिएका छन्। एक रिपोर्ट।
उद्योगी तथा व्यवसायीले आगामी आर्थिक वर्षको बजेट ओह्रालो लागिरहेको अर्थतन्त्रलाई माथि उठाउने खालको हुनुपर्ने बताएका छन्। चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष सुरेन्द्र वीर मालाकार उत्पादन तथा रोजगारी बढ़ाउने पूर्वाधार विकास तथा पुनर्निर्माणमुखी बजेट ल्याउनु पर्ने बताउनुहुन्छ।
व्यवसायलाई चाहिँ प्रेरणा दिने किसिमबाट बजेट सम्बन्ध हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो समस्याहरू त अनि कतिपय कानुनहरूले चाहिँ सम्बोधन गर्नुपर्ने छन्।
लगानी प्रोत्साहन गर्न सके उद्योग व्यवसाय र पूर्वाधार विकासमा सघाउ पुग्ने निजी क्षेत्रको भनाइ छ। सरकारले बजेट मार्फत रोजगारी बढ़ाउने खालका उद्योग व्यवसायलाई टेवा दिनुपर्ने बताउनुहुन्छ हस्तकला व्यवसायी महासंघका उपाध्यक्ष किरण डंगोल।
सरकारले केही नीतिहरू, सजिलो हुने नीतिहरू चाहिँ ल्याइदिनु पर्ने हुन्छ। कुनै सेक्टरमा यो व्यवसायलाई वृद्धि गर्नको लागि केही सहयोगहरू चाहिँ गर्नु छैन। एक्सपोर्ट गरे बापत व्यापारीहरूलाई चाहिँ नेपाल सरकारले इन्सेन्टिभ दिन्छु भनेको छ, 2% इन्सेन्टिभ, र त्यो लिनलाई पनि धेरै गाह्रो छ र त्यसलाई चाहिँ सजिलो नियम चाहिँ बनाइदिनु पर्यो।
सड़क निर्माण, कृषि विकास, जलविद्युतलाई केन्द्रमा राखेर बजेट ल्याउन सुझाव दिनुहुन्छ सार्क चेम्बर अफ कमर्सका अध्यक्ष सूरज वैद्य।
विशेष गरिकन चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने जरुरी छ, जसले गर्दाखेरि सम्पूर्ण नेपालको विकास हुने सम्भावना त्यहाँबाट देखिन्छ। हाम्रो ऊर्जाको, हाम्रो हाइड्रो पावर सेक्टरलाई कसरी चाहिँ विकास गर्ने भन्ने यो नेपालमा नेपालीले गर्ने कुरालाई चाहिँ यो बजेटले अगाडि बढाउनु पर्ने म देख्छु। र हाम्रो फुड सिक्योरिटी महत्वपूर्ण एउटा चाहिँ इक्जाम्पल चाहिँ अगाडि बढ्नुपर्ने यो बजेटमा आउनुपर्छ।
अर्थमन्त्रीले बजेट तयारीका क्रममा धेरै पक्षसँग सुझाव लिनुभएको छ। उद्योगी व्यवसायी लगायतका विभिन्न पक्षले दिएका सुझाव मनन गर्दै यसपटकको बजेट लगानी मैत्री हुने धेरैले अपेक्षा गरेका छन्। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री केपी ओलीले विकास योजनाको नाममा भाषण गरेर समय खेर फालेको आरोप लगाएको छ। कंग्रेसका सांसदले व्यवस्थापिका संसदमा आज बोल्दै भाषणको साटो काम गरेर देखाउन आग्रह समेत गरेका छन्। सांसद जगदीश नरसिंह केसीले पाइपलाइनबाट घर घरमा ग्यास बाँड्ने, हावाबाट बिजुली निकाल्ने, पानी जहाज चलाउने जस्ता विषयमा प्रधानमन्त्रीले सस्तो अभिव्यक्ति दिएको टिप्पणी गर्नुभयो। सत्तारूढ़ एमालेका सांसदहरूले भने भूकम्प प्रभावितलाई आवास निर्माणका लागि अनुदान रकम नदिएको भन्दै आपत्ति जनाएका छन्। सांसद कृष्ण भक्त पोखरेलले प्रभावितहरूलाई वर्षा अघि नै बासको व्यवस्था गर्न माग गर्नुभयो। फोरम लोकतान्त्रिकका सांसद डाक्टर सुबोध कुमार पोखरेलले संसदको नियमावली बन्न नसक्दा दलहरूप्रति नकारात्मक सन्देश गएको टिप्पणी गर्नुभयो। यसअघि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूले संसद बैठक बहिष्कार गरेका थिए।
कालीकोटको कोटवाडा स्थित निर्माणाधीन विमानस्थलमा मारिएका धादिङको जोगीमाराका चेपाङ मजदूरका आफन्तले तत्कालीन प्रधानमन्त्री लगायतका विरूद्ध शान्ति समितिमा उजुरी दर्ता गराएका छन्। जोगीमाराबाट सदरमुकाम पुगेका 14 जना मृतकका परिवारले आवश्यक कार्यवाहीका लागि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, तत्कालीन प्रधान सेनापति रुक्माङ्गत कटुवाल, कालीकोटका तत्कालीन प्रमुख जिल्ला अधिकारी र कालीकोट स्थित नेपाली सेनाका तत्कालीन गणपति विरूद्ध उजुरी दर्ता गराएका हुन्। 2058 फागुन 11 गते सेनाले माओवादी आशंकामा 35 जना चेपाङ मजदूरको हत्या गरेको थियो। मृत्यु हुने मध्ये 17 जना धादिङ जिल्ला स्थित जोगीमारा वडा नम्बर 1, 5 र 7 हेक्राङ कोचाङका थिए। घटना विरूद्ध सर्वोच्च अदालतमा 2059 जेठ 27 गते उजुरी दर्ता गराए पनि हालसम्म फैसला नभएकाले पुनः सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उजुरी दर्ता गरेको पीड़ितले बताएका छन्।
भूकम्प पीड़ितलाई रकम दिनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र बैंक तथा वित्तीय संस्थाबीच आज सम्झौता भएको छ। सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा भएको सम्झौता अनुसार घरधनीले सहज रूपमा बैंक मार्फत पहिलो किस्ताको 50,000 रूपियाँ पाउने भएका छन्। बैंक विकास बैंक वित्तीय क्षेत्रका 40वटा संस्थालाई कारोबारका लागि चयन गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यस्तै प्राधिकरणले विद्युतीय प्रणाली मार्फत सम्बन्धित बैंकको केन्द्रीय कार्यालयलाई दिएको घरधनीको विवरणको आधारमा सम्बन्धित बैंकले एकमुष्ट रूपमा घरधनीको उपस्थिति बिना नै शून्य मौजदातमा खाता खोल्ने व्यवस्था मिलाइएको छ।
हिउँदयाममा आइपर्ने ऊर्जा संकट समाधानका लागि नेपालले औपचारिक रूपमा ऊर्जा बैंक स्थापनाको अवधारणा भारत समक्ष प्रस्ताव गरेको छ। भारतीय पक्षले यसबारे अध्ययन गरेर छिट्टै निर्णय गर्ने प्रतिबद्धता जनाएको छ। सिंचाई, ऊर्जा तथा बाढ़ी नियन्त्रण सम्बन्धी दुई देशका सहसचिव स्तरीय बैठकमा नेपालले सो प्रस्ताव राखेको हो। प्रस्ताव अनुसार वर्षाको समयमा नेपालले आन्तरिक खपत भन्दा बढ़ी भएको बिजुली भारत निर्यात गर्नेछ भने हिउँदे संकटको समयमा भारतबाट नेपाल निर्यात गर्नेछ।
यस सम्बन्धी सामान्य छलफल यसअघि भए पनि नेपालले औपचारिक रूपमा प्रस्ताव गरेको पहिलो पटक भएको नेपाली प्रतिनिधि मण्डलका सदस्य एवं नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मुकेश राज काफ्लेले जानकारी दिनुभयो। नेपालमा केही ठूला विद्युत आयोजनाहरू निर्माण भइरहेकाले नेपालले केही वर्षमा नै वर्षातको समयमा आन्तरिक माग भन्दा बढ़ी विद्युत उत्पादन गर्ने सम्भावना छ। यस सन्दर्भमा यो अवधारणा दुवै देशका लागि फलदायी हुने नेपाली अधिकारीहरूको भनाइ छ।
बाढ़ी पहिरोले 3 वर्ष अघि क्षतिग्रस्त बनाएको कालीकोटको सान्नीघाट साना जलविद्युत केन्द्र पुनर्निर्माण अझै हुन सकेको छैन। 2070 साल असार 2 गते राति आएको बाढ़ीले क्षतिग्रस्त बनाएको सान्नीघाट पोतमारा स्थित विद्युत केन्द्र पुनर्निर्माणमा ढिलाइ हुँदा जिल्लावासी अन्धकारमा बस्न बाध्य भएका छन्। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
सदरमुकाम मानमा सहित आसपासका 7 गाविसलाई आवश्यक 500 किलोवाट क्षमताको सान्नीघाट साना जलविद्युत केन्द्रको नहर, टर्बाइन र केही उपकरण बाढीले क्षतिग्रस्त बनाएपछि अवरुद्ध भएको विद्युत अझै सुचारू हुन सकेको छैन। सुरुमा 142 मिटर नहर निर्माणको ठेक्का पाएको काठमाडौँको धर्मेश निर्माण सेवाका ठेकादारले काममा ढिलाइ गरेको र सो काम सकिए पनि पुनः अर्को ठाउँमा पहिरो गएपछि विद्युत अवरुद्ध भएको कालीकोट साना जलविद्युत केन्द्रका जयप्रसाद पाण्डेले बताउनुभयो। निर्माण सेवाको तर्फबाट काम गरिरहेका स्थानीय ठेकादार नेत्रराज शाहीले आफ्नो भागको काम गत वर्ष नै सके पनि अर्को ठाउँमा नहर भत्किएकाले निर्माण गर्न ढिलाइ भएको बताउनुभयो। ठेका प्रक्रिया झन्झटिलो र लामो भएकाले कालीकोटवासीले 3 वर्षसम्म अन्धकारमा बस्नु परेको सान्नीघाट साना जलविद्युत केन्द्रका प्रमुख बद्रीनारायण चौधरीको भनाइ छ। खरिद ऐनले नै ठेकादारलाई काममा ढिलाइ गर्ने छुट दिएकाले सुरुको 6 महिना टेन्डर प्रक्रियामा खर्च हुने र 6 महिना ठेकादार ठेक्काको अवधि हुने तथा सो पश्चात पनि विभिन्न बहानामा म्याद थप गर्न पाइने सुविधाले निर्माणको काममा ढिलाइ भएको बताउनुभयो। यद्यपि 3 महिना काम गर्ने अवधि दिनुपर्ने र 1 महिना भन्दा बढी म्याद थप गर्न नपाइने प्रावधान ऐनमा राख्नुपर्ने उहाँको सुझाव छ। विद्युत नहुँदा घरायसी कामकाजमा मात्र होइन, जिल्लावासी नै सूचना र संचारबाट समेत वञ्चित हुनु परेको छ। आर्थिक स्रोत हुने केही सरकारी तथा गैर सरकारी कार्यालय र व्यवसायीले चर्को मूल्यमा जेनेरेटर मार्फत दैनिक काम गरिरहे पनि अधिकांशको व्यवसाय भने ठप्प भएको छ। विद्युत नहुँदा यहाँका 3वटा फर्निचर उद्योग, 5वटा कम्प्युटर इन्स्टिच्युट बन्द भएका छन् भने 4वटै एफएमले प्रसारणको समय घटाएर 6 घण्टामा सीमित गरेका छन्। कालीकोटका केही साना व्यापारीले भने सोलर ब्याट्री र जेनेरेटर मार्फत मोबाइल तथा ल्यापटप चार्जलाई व्यवसाय बनाएका छन्। उनीहरूले सोलर ब्याट्रीमा मोबाइल ल्यापटप चार्ज गर्न चर्को रकम लिने गरेका छन्। विद्युत अभावले यहाँका बालबालिकाको पढाइमा समेत असर परेको छ। विद्यालयमा 20% विद्यार्थीले मात्र गृह कार्य गरेर आउने गरेको महादेव निमावि बाल मन्दिरका शिक्षक लक्ष्मीकला आचार्यले बताउनुभयो। विद्युत अभावकै कारण जिल्ला अस्पतालको एक्सरे चल्न कठिनाई छ। निर्माण सुरु भएको 14 वर्षपछि 2065 को जेठदेखि सञ्चालनमा आएको केन्द्रको टर्बाइन नहर मेसिनमा बाढीले क्षति पुर्याएको थियो। सदरमुकाम मानमा, मेलमुडी, सिउना, सिपखाना, रकु गाविसमा प्राधिकरणका 1750 ग्राहक छन्। तर केन्द्र अवरुद्ध भएपछि उपभोक्ताहरू अन्धकारमा फर्केका छन्। बाढी र पहिरोले चपेटामा परेका कालीकोटवासीमाथि सरकारले ध्यान नदिएको उनीहरूको गुनासो छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
पूर्व राष्ट्रपति रामवरण यादवले मधेस समस्याको समाधान संवादबाटै गर्न सम्बन्धित पक्षहरूलाई सुझाव दिनुभएको छ। धनुषामा आज आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले मुलुकमा विद्यमान सम्पूर्ण समस्याको समाधान राजनैतिक दलहरू आपसमा मिलेर गर्नुपर्ने बताउनुभयो। लोकतन्त्र बलियो भए शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका सम्पूर्ण क्षेत्रमा विकास हुने उहाँको भनाइ थियो। यादवले संविधान निर्माण पश्चात मुलुकमा विकासको बाटो खुलेको भन्दै विकास निर्माणको कार्यलाई गति दिन स्थानीयको सक्रिय सहभागिता आवश्यक रहेको औल्याउनुभयो।
उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले भविष्यमा आइपर्न सक्ने जस्तो सुकै चुनौतीको सामना गर्न नेपाली सेना सक्षम हुनुपर्ने बताउनु भएको छ। त्यसका लागि सेनालाई आवश्यक स्रोत साधनहरू उपलब्ध गराई गुणात्मक रूपमा विकास गर्दै लैजानुपर्नेमा उहाँले जोड़ दिनुभयो। सेनाले राजधानीको भद्रकाली स्थित मुख्यालयमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री रावलले नेपाली सेना आफ्नो जिम्मेवारी तथा भूमिका निर्वाह गर्न सक्षम रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा रक्षा सचिव महेश प्रसाद दाहाल लगायत रक्षा मन्त्रालयका पदाधिकारीको पनि उपस्थिति थियो।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीको पछिल्लो महाधिवेशनपछि राजनीतिमा शुद्धिकरणको बहस चलाउँदै आउनु भएको छ। राजनीतिलाई कमाई गर्ने पेशा भन्दा जनजीविकाको सवालमा केन्द्रित गरेर राजनैतिक क्षेत्रलाई सम्मानित बनाउनु पर्ने मतसहित पौडेलले बहसको थालनी गर्नुभएको हो। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले राजनीतिलाई सम्मानित गर्न के गर्नु पर्ला भनी सर्वसाधारणलाई सोधेका छौं।
मेरो नीलकण्ठ रिजाल, म नेपाल विद्यार्थी संघको पूर्व सहमहामन्त्री। धेरै मान्छेको हेराइमा पोलिटिक्स is dirty game भन्ने गर्छन्, but in my view politics is not dirty but made dirty by dirty person. त्यस कारणले राजनीतिमा योग्य र इमान्दार मान्छेहरूको प्रवेश हुनुपर्छ।
विष्णुदेव पुडासैनी, म नेपाल महिला संघ काठमाडौँ जिल्लाको सभापति। निष्ठाको राजनीति गर्नु पर्यो, जनताको मर्म बुझेर काम गर्नु पर्यो, जनताको भावनालाई छिरोपुवार गरेर जानु पर्यो।
दिवाकर अर्याल। पहिला त राजनीतिक गर्ने नेताहरूको प्रवृत्तिमा सुधार आउनुपर्छ। राजनीतिलाई बढी चाहिँ मर्यादित बनाउन, बढी सम्मानित बनाउन, होइन जनतामुखी बनाउनका लागि चाहिँ तपाईँलाई राजनीतिलाई सेवा बढी सम्झिनु पर्यो, पेसा भन्दा।
म रञ्जिता कार्की, नेपाल ल क्याम्पसको इकाइ सभापति। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ राजनीतिलाई सामाजिक रूपमा नै बहिष्कार गरे जस्तो हो कि भन्ने देखिएको छ। यसको मूल कारण भनेको चाहिँ राजनीति गर्ने व्यक्तिहरू चाहिँ जनताप्रति उत्तरदायी नभएको अवस्था छ। जबसम्म राजनीति गर्ने कुनै पनि पार्टीको नेताहरूले जनताको सेवा गर्न उपस्थित भएका हौं र जनताको सेवा गर्नुपर्छ र त्यो देशमा पनि विकास गर्नुपर्छ भन्ने भावना जबसम्म आउँदैन तबसम्म जनताहरूले राजनीति गर्ने व्यक्तिहरूलाई रेस्पेक्ट गर्छन् भन्ने जस्तो मलाई लाग्दैन। राजनीति राम्रो भयो भने विकास हुने हो। यो कुरालाई चाहिँ कम्तीमा जनता र राजनीतिक कर्मीहरूले यी दुवै पक्षले बुझेर अगाडि बढ्ने हो भने राजनीति भनेको चाहिँ एउटा राम्रो काम हो।
भरत भट्ट, नेपाल विद्यार्थी संघ केन्द्रीय समिति सदस्य। राजनीति थोरै प्रोफेसनलाइज भयो, राजनीति अतिवादी भयो, सबै क्षेत्र राजनीतिकरण भयो र राजनीति गरेपछि कमाउनु पर्छ भन्नेमा गयो। तर राजनीति त खास यसको मूल आशय त राजनीति सेवाबाट प्रेरित हुने सेवाग्राही क्षेत्र हो। यो नैतिक बाटोमा जान सक्यो, इमान्दारिताको बाटोमा जान सक्यो र जानुपर्छ। त्यसो गर्दा मात्रै राजनीति सम्मानित भएर आउँछ।
दक्षिण एसियाकै ठूलो अर्थतन्त्र रहेको मलेसियामा विदेशी कामदारको संख्या घटेको छ। स्थानीय मिडियामा सार्वजनिक भएको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा 1,40,000 विदेशी कामदारले मलेसिया छाडेका हुन्। गत वर्ष मार्च महिनामा 21,35,000 विदेशी कामदार कार्यरत रहेकोमा अहिले कामदारको संख्या घटेर 19,13,000 रहेको तथ्याङ्कमा उल्लेख छ। यसरी छाड्नेमा नेपाल, फिलिपिन्स र इण्डोनेसियाका कामदार बढ़ी छन्। पछिल्लो समय मलेसियाली अर्थतन्त्र र मुद्रामा आएको गिरावट, विदेशी कामदारसँग लिइने लेभी शुल्कमा वृद्धि तथा तुलनात्मक रूपमा अन्य मुलुकमा पाइने बढ़ी तलब सुविधाका कारण कामदारले मलेसिया छोडेको हुन सक्ने अनुमान गरिएको छ।
दुई महिलालाई अवैध रूपमा भारतको दिल्ली हुँदै कुवेत पठाउन लागेको आरोपमा प्रहरीले कोटेश्वरबाट दुईजनालाई पक्राउ गरेको छ। काकडभिट्टा जान भाडाको गाड़ीमा रहेका बीना तामाङ र बालकुमारी विश्वकर्मालाई आज महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको हो। महाशाखाका अनुसार उनीहरूले उदयपुरकी दुई युवतीलाई प्रलोभनमा पारेर अवैध रूपमा दिल्ली हुँदै कुवेतमा घरेलु कामदारको रूपमा पठाउने योजना बनाएका थिए। सोही योजना अनुसार 31 र 25 वर्षका दुई युवती लिएर काकडभिट्टा जाने गाड़ी चढेका उनीहरूलाई महाशाखाले मानव ओसार पसारको आरोपमा पक्राउ गरेको हो। पक्राउ दुवैजनाको संलग्नताबारे थप अनुसन्धान र मुद्दा प्रक्रियाका लागि महाशाखाले उनीहरूलाई महानगरीय प्रहरी परिसर काठमाडौँमा बुझाएको छ।
बाराको कलैया नजिकबाट अपहरणमा परेका उद्योगी सुरेश केडियाको अवस्था अझै अज्ञात छ। अपहरणमा परेको 24 घण्टा बितिसक्दा पनि केडियाको अवस्था थाहा हुन नसकेको सुरक्षा अधिकारीहरूले बताएका छन्। केडियालाई अपहरण गरी भारत पुर्याएको हुन सक्ने आशंकामा भारतीय प्रहरीको सहयोगमा अपहरितलाई छुटाउन र अपहरणकारीको खोजी गर्न सादा पोसाकका प्रहरी परिचालन गरेको प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले बताउनुभयो। यसैबीच अपहरणकारीहरूले केडियालाई अपहरण गर्दा गोली हानेर घाइते बनाएका गाड़ी चालक पर्सा बिन्देवासिनी 2 का श्याम उमेश शाह कानुको अवस्था सुधारोन्मुख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल स्टक एक्सचेन्जले सूचीकृत कम्पनीबाट प्राप्त सूचना नेप्सेको वेबसाइटमा राख्न सकिने नयाँ प्रणाली सञ्चालनमा ल्याएको छ। सो प्रणालीद्वारा सबै कम्पनी र व्यक्तिले आफ्नो सूचना तथा शेयर कारोबार घरमै थाहा पाउन सकिने स्टक एक्सचेन्जले जनाएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नयाँ प्रणालीको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका गवर्नर चिरञ्जीवी नेपालले सूचना प्रवाहलाई थप चुस्त बनाउन नेप्सेको प्रयासलाई अझै सुदृढ़ गराउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले सर्वसाधारणलाई शेयर कारोबारको जानकारी दिन समेत स्टक एक्सचेन्जलाई सुझाव दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति बाराक ओबामाले जापानको हिरोसीमाको भ्रमण गर्नुभएको छ। सन् 1945मा अमेरिकाले हिरोसीमामा गरेको एटम बम आक्रमणपछि अमेरिकाको बहालवाला राष्ट्र प्रमुखले जापानको हिरोसीमा भ्रमण गरेको यो पहिलो पटक हो। G7 सम्मेलनमा सहभागी भएपछि ओबामा जापान पुग्नु भएको हो। दोस्रो विश्वयुद्धका क्रममा सन् 1945को अगस्त 6मा अमेरिकाले हिरोसीमामा गरेको एटम बम आक्रमणमा कम्तीमा 1,40,000ले ज्यान गुमाएका थिए। त्यसको दिनपछि नागासाकीमा भएको अर्को बम आक्रमणमा 74,000 भन्दा बढ़ीको मृत्यु भएको थियो। नागासाकीमा भएको दोस्रो आक्रमणपछि दोस्रो विश्वयुद्धको अन्त्य भएको थियो। हिरोसीमामा राष्ट्रपति ओबामाले हिरोसीमा शान्ति स्मारक म्युजियम र शान्ति स्मारक पार्कको पनि भ्रमण गर्नुभयो।
अब खेल प्रसंग। एसियाली फुटबल महासंघ एएफसीले सोलिडारिटी कप फुटबलको मिति सार्वजनिक गरेको छ। एएफसी च्यालेन्ज कपलाई विस्थापित गर्ने गरी नयाँ ढाँचामा ल्याइएको सो प्रतियोगिता आगामी नोभेम्बर 2 देखि 15 गतेसम्म सञ्चालन हुनेछ। यद्यपि प्रतियोगिता हुने स्थानको टुंगो भने लागेको छैन। प्रतियोगितामा नेपाल सहित ब्रुनाई, मकाउ, मंगोलिया, पाकिस्तान र श्रीलंका सहभागी हुने एएफसीले जनाएको छ। च्यालेन्ज कपमा भने नेपालले 3 पटक सहभागिता जनाएको थियो।
इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडका नयाँ प्रशिक्षकमा जोसे माउरिनो औपचारिक रूपमा अनुबन्धित भएका छन्। म्यान युनाइटेडले चेल्सीका पूर्व प्रशिक्षक माउरिनोलाई 3 वर्षका लागि क्लबमा अनुबन्धन गरेको हो। म्यान युनाइटेडले डच प्रशिक्षक लुइस भान गाललाई बर्खास्त गरेपछि माउरिनोलाई नयाँ प्रशिक्षकका रूपमा अनुबन्ध गरेको हो। गालको कार्यकाल एक वर्ष बाँकी छँदै क्लबले उनलाई बर्खास्त गरेको थियो। म्यान युनाइटेडका नयाँ प्रशिक्षकमा अनुबन्ध भएपछि माउरिनोले म्यान युनाइटेडको प्रशिक्षक बन्न पाउनु आफ्ना लागि विशेष सम्मान भएको बताएका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संसद सञ्चालन नियमावली मस्यौदामा सहमति जुटाउन सभामुख घरतीले गरेको पछिल्लो प्रयास पनि सफल भएन। ठूला दल आफ्नो अडानमा कायमै। आन्दोलनलाई निरन्तरता दिने संघीय गठबन्धनको निर्णय, सरकारले थप पहल नगर्ने संचार मन्त्री राईको प्रतिक्रिया। सरकारले भोलि नयाँ आर्थिक वर्षको बजेट ल्याउँदै पूर्वाधार विकासमा सहकार्य गर्ने खालको बजेट ल्याउन उद्योगीको सुझाव। अमेरिकी राष्ट्रपतिबाट 70 वर्षपछि जापानको हिरोशिमा शहरको भ्रमण। र माउरिनो इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडको प्रशिक्षकमा औपचारिक रूपमा अनुबन्धित। हौस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। हाम्रो नियमित बुलेटिन भोलि बिहान 6:30 बजे हुनेछ। अहिलेलाई सहकर्मी छहरा र म पार्वता आज्ञा माग्छौ। नमस्कार, शुभरात्रि।